फाइनली साथीहरू, म चाहिँ पिङ्गो दोस गएर ग्रोसरी सपिङ गरेर आइसकेँ। पिङ्गो दोस भनेको चाहिँ यहाँको मार्केट हो, सुपर मार्केट होइन साथीहरू। स्पेसल्ली आज चाहिँ हाम्रो घरमा चाहिँ मोमो खाने प्रोग्राम छ। म चाहिँ मार्केट जानुभन्दा अगाडि पिठोलाई मुसेर राम्रो डो बनाएर गइसकेको थिएँ साथीहरू, किनभने मोमोको डो चाहिँ डल्ला चाहिँ एकदमै सफ्ट खालको चाहिन्छ, किनभने बेलिँदैन। एक त नेपालीको जस्तो मैदा पाइँदैन यहाँनिर पोर्चुगलमा। सो त्यसकारण साथीहरू, अब चाहिँ म मोमोको किमा बनाउनतर्फ लागेँ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ मोमो बनाउँदैछु साथीहरू। Thank you so much watching for video. Finally हाम्रो मोमोको अचार पनि रेडी भयो साथीहरू, अनि किमा पनि रेडी भएको छ। मैले चाहिँ मोमोको अचार चाहिँ पहिला नै बनाएँ। यहाँ चाहिँ डो रेडी भएको छ साथीहरू। यहाँ चाहिँ फाइनल्ली मोमो रेडी भयो साथीहरू होइन, मोमो पनि रेडी भयो। आज चाहिँ म सुत्केरी मसला पनि बनाउन ट्राई गरिराखेको छु साथीहरू। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। Thank you so much watching for video guys and love you all. Finally momo ready भयो साथीहरू, अब खाम है त। हेलो एभ्रिवान गाइज, आज चाहिँ मैले फर्स्ट टाइम सुत्केरी मसला बनाउन ट्राई गरिरहेको छु साथीहरू। मलाई पनि आउँदैन, मैले चाहिँ थोरै युट्युबको सहायता लिएँ। तर मैले जे जति सामानहरू रेडी गरेको छु यसमा धेरै कुराहरू छुटपुट भएको छ। I think के के छुटपुट भएको छ हजुरहरूले भनिदिनु होला। अनि सुरुमा चाहिँ मैले प्यान हट गरेर 2-4 चम्चा चाहिँ घिउ लगाइदिएँ साथीहरू। त्यसपछि बदाम, काजु, नट्स, ओइल नट्स होइन, किसमिस, अनि त्यसपछि छोकडा, जे जति सामानहरू मैले जुटाउन सकेँ त्यसलाई चाहिँ मैले मजाले फ्राई गरेँ प्यानमा, मजाले रेड रेड हुने गरी साथीहरू होइन। रेड रेड चाहिँ हुनैपर्छ साथीहरू, किनभने रेड रेड भएन भने राम्रो हुँदैन। यो चाहिँ मैले मसलाहरू होइन, मेथी,